नमस्कार दर्शकबिन, तपाई यतिखेर गुल्मी अनलाइन नेटवर्क युटुब च्यानल हेर्दै हुनुहुन्छ। म केशव गौतम तपाईहरुमाझ विभिन्न खालका भिडियोहरु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा केही समय अगाडि घटेको घटनालाई तपाईहरुमाझ लिएर आएको छु। भिडियो सुरु गर्नु पूर्व यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस हाम्रो युटुब च्यानल गुल्मी अनलाइन नेटवर्क युटुब च्यानलसँग अहिलेसम्म पनि जोडिनु भएको छैन भने तपाई यस च्यानललाई अहिले नै सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन थिच्नुहोस्। तपाईले हामीले राखेका ती नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा पनि आफ्ना ती प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, हामीले तपाईहरुमाझ विभिन्न खालका भिडियोहरु प्रस्तुत गर्ने क्रममा समाजमा भए घटेका तिनै घटनाहरूको जस्ताको तस्तै तपाईहरुमाझ पुर्याउने क्रममा आज पनि तपाईहरुमाझ एउटा भर्खरै मात्र बाग्लुङमा घटेको घटनालाई तपाईहरुमाझ यहाँबाट प्रस्तुत गर्ने क्रममा जुटिराखेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास यहाँबाट गरिराखेका छौँ। दर्शकबिन, बाग्लुङमा चट्याङ लागेर एक बालकको मृत्यु भएको छ। जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 5 का 12 वर्षीय एक बालकको मृत्यु भएको स्थानीय राजन पाइजाले जानकारी दिनुभएको छ। दिउँसो करिब 12:30 बजे चट्याङ लाग्दा 12 वर्षीय सुभाष पेमीको मृत्यु भएको स्थानीयहरूले जानकारी गराएका छन्। चट्याङ लागेर गम्भीर घाइते भएका बालक पेमीको उपचारका लागि अस्पतालतर्फ लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको त्यहाँका स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। ठुलो पानी परेको र छाता ओढेर बाहिर निस्केको अवस्थामा उनलाई चट्याङ लागेको स्थानीयहरूको भनाइरहेको छ। विद्युतको मिटर बक्स नजिकै रहेका पेमीको चट्याङ लाग्दा उनको शरीर जलेको पाइजाले बताउनु भएको छ। उहाँको उपचारको क्रममा हस्पिटल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको त्यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यस्तै बीच आजै दिउँसो करिब 12:30 बजेकै समयमा सोही जिल्लामै 11 वर्षीय बालिकालाई पनि चट्याङले घाइते बनाएको छ। करिब 12:30 बजेतिर पानीसहित परेको चट्याङले 11 वर्षीय बालिका सृष्टि राकसकोटीलाई पनि घाइते बनाएको त्यहाँबाट स्थानीयहरूले बताएका छन्। प्रेम राकसकोटीको दुई घरमा आंशिक क्षति पुगेको पाइजाले जानकारी दिनुभएको छ। राकसकोटीको घरमा भएको लत्ता कपडा, खाद्यान्न लगायत सामग्रीहरू जलेर पूर्ण रूपमा नष्ट भएको उहाँले बताउनु भएको छ भने मृतक बालकको पनि पोस्टमार्टमको लागि अस्पतालमा पठाइएको उहाँको भनाइरहेको छ। बर्खा मासको समयमा पानी सँगसँगै चट्याङ लागेर यस्ता घटनाहरू धेरै पटक सुन्ने गरेका छौँ। दर्शकबिन, यो समाचार मैले पत्रकार जीवन पाण्डेले लेख्नु भएको न्युजबाट साभार गरेको हुँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया तलको कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र साथमा भिडियोलाई जति सक्दो धेरै सेयर गर्न सक्नुहुनेछ भन्दै आजको लागि तपाईहरु माझबाट म केशव गौतम पनि बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने पुनः बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।